गुड इभिनिङ सबैलाई। यहाँको समयअनुसार यहाँको समय 7 बज्यो। अब यो सपिङ सेन्टर स्पेन ग्रिन सपिङ सेन्टरबाट चाहिँ म भर्खर काम सिद्ध्याएर रुमतिर जाने तयारीमा। अनि यो माथितिर जाने एस्केलेटर हो हजुर। अब यो एस्केलेटर म चाहिँ घुमेर अब घरतिर जाने कार्यक्रममा छु। एस्केलेटर हुँदै सर सर बाहिर निस्किने क्रममा छु म चाहिँ। अब यस्तो गरी हेर्नु 7 बजे है। यो चाहिँ एकदम सपिङ सेन्टर हो। यहाँ सबै सपहरू छ, पसलहरू है, रेस्टुरेन्टहरू यही माथि छ। म चाहिँ यस्तो गरेर अब घरतिर जाने तर्खरमा काम सिध्याएर यहाँ अनि हेर्नुपर्छ अब सपिङ सेन्टर सबै पसलहरू। अनि म चाहिँ यस्तोहरू बिस्तारै बिस्तारै घरतिर जाने क्रममा हो हजुर। यहाँको समयअनुसार बेलुकाको अब 7 बज्यो होला। अब सपिङ सेन्टर हो यो, सबै पसलहरू चाहिँ मोस्टली अब यहाँ क्लोजिङ गर्ने टाइमै छ है। मैले गर्ने पसल चाहिँ अब बन्द भइसक्यो 7 बजे। अब म चाहिँ अब रुमतिर जाने तर्खरमा हो। अब हेर्नुहोस् सबै पसल हो यहाँ, हेर्नुहोस् अब पसलै पसल, यस्तो बिजनेस हुन्छ है। भिजिटरहरू कति आउनुहुन्छ यहाँ, आएर यस्तो गरेर सपिङ गर्नुहुन्छ, कसैले रेस्टुरेन्टमा खाजा खानुहुन्छ। ल अब म चाहिँ अब घर जाने क्रममा चाहिँ यसो छोटो भिडियो गरौँ भनेर यसो गरिराखेको छु। हेर्नुहोस् सबै सपिङ सेन्टर हो यो। हेर्नुहोस् हामी चाहिँ अब के गर्ने अब विदेशको ठाउँ है, विदेशको कथा ब्यथा चाहिँ यस्तो हुन्छ कि अब बिजी सब हो यो सपिङ सेन्टर है। अब बाहिर चाहिँ करिब करिब उज्यालै छ भनौँ न। यस्तो टक्कै निस्किसकेपछि अब हेर्नुहोस् म चाहिँ ल अब बाहिर निस्केँ काम गर्ने सपिङ सेन्टरबाट। अब यसो गरेर तपाईँ यहाँबाट यस्तो बाहिर निस्क्यो भने चाहिँ यहाँ साइडमा चाहिँ ट्रेन स्टेसन छ। तपाईँ कामबाट बाहिर निस्किएपछि घरमा जानलाई या आउनलाई ट्याक्कै ट्रेन स्टेसन यहाँ छ। उतातिर गइरहेको छ ट्रेन भने योभन्दा थोरै तल चाहिँ बस स्टप छ है। जस यहाँ एउटा सुविधा चाहिँ तपाईँ जुन ठाउँमा काम गर्नु जानुहोस् त्यहाँ चाहिँ कि त ट्रेन स्टेसनको रुट छ पाइन्छ, बनाएको हुन्छ भने कि त बस रुटको सुविधा दिएको हुन्छ। म चाहिँ काम गर्ने ठाउँदेखि मेरो रुम चाहिँ नजिकै भएको हुनाले म चाहिँ मेरो दुईवटा खुट्टाद्वारा चाहिँ पैदल यात्रा गर्छु है। नजिकै भएको हुनाले आउनु जाने चाहिँ मेरो पैदल यात्रा नै हुन्छ। र अब परदेशीको जीवन कथा यस्तै हो। अब अहिले 7 बज्यो, 7 बजेपछि कामबाट निस्किएपछि रुममा गएर खाना आफैले बनाउनुपर्छ है। अनि भोलिको तयारी आफै गर्नुपर्छ। ठुलो छ यो सपिङ सेन्टर हेर्नु, भोलिको तयारी आफै गर्नुपर्छ। के गर्ने अब नगरे पनि भएन है, गर्नै पर्यो। अब घरमा जस्तो हुँदैन विदेश है। विदेशमा भएपछि धेरै सङ्घर्षहरू गर्नुपर्छ आफैले। र घरमा हुँदा जो आमा बाबाले बनाएको खाना अनि आफ्नो श्रीमतीले बनाएको खाना चाहिँ यसो कम्प्लेन गर्दै खाइन्थ्यो है। अझ भन्नुपर्दा आफ्नै श्रीमतीले बनाएको खानालाई त अझै यसो छट्याउलो पारामा चाहिँ आज त कति नमिठो खाना बनाएको हो भन्दै पनि खाइन्थ्यो। तर यहाँ चाहिँ अब आफैले बनाउनु पर्छ खाना, मिठो भए तापनि मिठो नभए तापनि यहाँ चाहिँ कम्प्लेन गर्ने कुनै ठाउँ हुँदैन। यसरी नै चलेको हुन्छ प्रदेशिको जीवन चक्र। Stay tune. Thank you.